हेलो गाइजहरू, नमस्कार। म चाहिँ आज तपाईँहरूलाई सङ्खुवासभा सदरमुकाम खादबारीसम्मको यात्रा देखाउन गइरहेको छु भिडियो मार्फत।
200मा 300 जबरजस्त। भयो भयो भयो, दुई लानु न, फाइदा हुन्छ भने
मैले चाहिँ इटहरीदेखि नै भिडियो खिच्नुपर्ने थियो, तर निदाएछु कि गाडी चढ्ने बित्तिकै मलाई चाहिँ तैन भएको निद्रा लाग्छ।
पैसा तपाईँ ल्याइदिन्छ।
त्यस पछाडि म जहाँ जहाँ बिउजेँ त्यहीँको भिडियो फुटेज हो यहाँहरू गइराख्नु भएको छ, यो तपाईँले चिन्नुहुन्छ।
भाइ पछाडि छिराइदियो है।
र यसरी विगतका वर्षहरूमा होइन, पहिले पहिले चाहिँ हामी यो बाटो हिँड्थ्यौँ के। मैले पहिलोचोटि खादबारी चाहिँ छोडेको मलाई याद छ, मेरो बुवाको सरुवा भएको थियो खादबारीदेखि राजविराजसम्म। अनि त्यहाँ पछाडि चाहिँ हामी सानो सानो थियौँ दिदीभाइ, अनि आमा बुवाले चाहिँ हामीलाई झाकरमा बोकाएर लिएर जानुभएको थियो क्या धनकुटा जितपुरसम्म, मेरो मामा घरसम्म चाहिँ। अनि सानो अक्करको भिड थियो, खाल्डा खुल्डु बाटो, गाडी त खादबारीसम्म पुग्छ भन्ने कल्पना पनि गर्न सकिँदैन थियो क्या। यो बाटोहरू चाहिँ त्यस्तो थियो। अहिले यसरी भन्छ नि मान्छेले, विकास कहाँ भएको छ, के गर्यो र नेताहरूले भन्ने त्यो भाष होइन। करप्सन भएको छ, सिस्टम राम्रो छैन, नेताहरूले आफू खुसी गरेका छन् जो सत्तामा छन्। यद्यपि हामी कम्तीमा पनि विकासको पहुँचमा, हामी यातायातको पहुँचमा छिटो सरल तरिकाले चाहिँ आफ्नो गाउँ फर्किन सक्ने भएका छौँ। यो पनि त विकासको एउटा नमुना त हो नि होइन। यहाँनिर मेरो छ्यामाले चाहिँ अरुणपारी भोजपुरदेखि चाहिँ खादबारी बजारमा सुर्ती बिक्री गर्नु जाँदाखेरि एक्लै जाँदाखेरि डर लाग्छ भनेर चाहिँ खुर्पा बोकेर हिँड्नुहुन्थ्यो क्या त्यतिखेर, चोरी हुन्छ भनेर। अब अहिले त्यो कन्डिसन छैन। हामी इटहरीदेखि 7 बजे गाडी चढ्यो भने कम्तीमा पनि 12-1 बजेसम्म त खादबारी मजाले पुग्छौँ हिलेमा खाना खाएर होइन। अब कुनै त्यस्तो रिस्क पनि छैन। अब अहिले त टाइम कार्ड दिएको रहेछ ट्राफिक प्रहरीले, त्यही अनुसार चालकहरूले हामीलाई आनन्दले पुऱ्याउनुहुन्छ। विकास किन भएको छैन? यो विकासको एउटा मोडलै हो नि। हेर्नुहोस् त, अब त्यत्रो विकट हामी त सङ्खुवासभा जिल्ला दुर्गम भनेर चाहिँ मैले नै यसै लेख्दाखेरि चाहिँ दुर्गम जिल्ला हो सङ्खुवासभा भनेर म हुर्केको जन्मेको ठाउँलाई नै त्यसरी लेख्थेँ भने अब अहिले त सुगम भइसकेको छ। हेर्नुहोस्, सङ्खुवासभामा हरेक चिज व्यापारिक हिसाबले त पहिलेदेखि नै थियो, शिक्षाको हिसाबले पनि नेताहरूले चाहिँ घोषणा न के अरे घोषणापत्रमा चाहिँ म शिक्षा स्वास्थ्य शिक्षामा यस्तो गर्छु भनेर नभन्दाखेरि नै हुन्छ। किनभने हामी सानो सानो हुँदाखेरि नै शिक्षाको क्षेत्रमा चाहिँ सङ्खुवासभा जिल्ला अग्र स्थानमै थियो नि त। अब अहिले त झन् बिजनेसको हिसाबले पनि बढ्दै गएको रहेछ कि घरभित्रै बस्ने छोरी बुहारीहरू अहिले केही न केही बिजनेस गरिराख्नु भएको देखिन्छ होइन। हरेक चिजमा परिवर्तन छ त ढिलो चाँडो हुन्छ। यो चाहिँ मैले चाहिँ मेरो घर जाने बाटो होइन, यो विकट एरिया भनेर चिनिने हिमाली पहाडी जिल्ला सङ्खुवासभालाई हेरेर चाहिँ विकास भएको छैन भन्नेहरूको लागि चाहिँ एउटा राम्रो नमुना हो जस्तो लाग्छ क्या। ल हेर्नुहोस् त कति सुन्दर छ हाम्रो घर जाने बाटो। मैले चाहिँ ठ्याक्क त्यो बिचबिचमा जहाँ जहाँ निदाएको थिएँ त्यो खिच्न पाइनँ, जहाँ जहाँ भ्यू चाहिँ मैले त्यहाँ खिचेको। खादबारी सदरमुकाम पुग्दासम्मै पिच छ कि, यो चाहिँ बिच बिचको बाटो हो होइन। हेर्नुहोस् त कस्तो आनन्द छ बिचमा।
त्यहाँ खोला सवा खोला 38 मिनट 40।
चाहिँ खादबारी हामी आइसक्यो होइन। मैले चाहिँ भिडियो चाहिँ बस स्ट्यान्डसम्मै खिच्न लागेको थिएँ, तर थोरै छ फुटेज, टोटल्ली खिच्न पाइनँ। ठ्याक्कै यो चाहिँ बस स्ट्यान्ड आइसक्यो। मेरो घर चाहिँ यहाँदेखि बस स्ट्यान्डदेखि अलिकति तल झर्नुपर्छ। यो चाहिँ खादबारीको चाहिँ बस पार्क है साथीहरू। हस् त, धन्यवाद।